आउन बाँकी छ। हेलो, नमस्कार। कोरियन म्याडम आउन बाँकी छ अझै, उहाँको लागि पनि फुल खादा राख्नुहोस्, मलाई मात्रै नदिनुहोस्। धन्यवाद, धन्यवाद। नमस्ते आमा, नमस्ते, नमस्ते। ल, अब बाँकी रहेको सबैजनाले अब बाँकी फुल खादा हाम्रो पाक्दुमे म्याम, हाम्रो भाइस प्रेसिडेन्टको लागि राखिदिनु होला। सबैजना आफ्नो कुर्सीमा गएर बसिदिनु होला। धन्यवाद, ल अब नमस्ते,
आउनु भएन है उहाँ।
नमस्ते, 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 धन्यवाद। अब अलिकति बाँकी फुल हाम्रो म्यामको लागि राख्नुहोस्, पाक्दुमे हाम्रो भाइस प्रेसिडेन्टको लागि। धन्यवाद, धन्यवाद, धन्यवाद। ल नमस्कार हो, नेपाली झन्डा हो, धन्यवाद। यो मलाई जाने बेला दिनु है, मैले घरमा लिएर जानु होला। सबैजना आफ्नो स्थानमा बसिदिनु होला। आमा बुवा फोटो खिच्नु पर्यो हजुरसँग। ल आमा बुवा सबैजना आफ्नो कुर्सीमा बसिदिनु होला, फोटो खिच्नु पर्यो हजुरहरूसँग। ल ल टिचरहरू अगाडि आउनुहोस्, यहाँ फोटो खिच्नु पर्यो आमा बुवाहरूसँग। सबैजना बसिदिनु होला।
ए हो,
नमस्ते, नमस्ते। ल ल यता यता आउनुहोस् त, फोटो यता बसेर
यो
यता। ल यता फोटो खिच्नु। नमस्ते, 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 धन्यवाद, धन्यवाद।
बस्नुहोस्, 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 हजुरहरू बस्नुहोस्।
धन्यवाद, धन्यवाद।
बस्नुहोस् त एकचोटि। आउनु सबैजना आउनु भएको। 1 2 3 यसरी।
ल सबैजना आफ्नो स्थानमा बसिदिनु होला प्लिज। अब खादामाला हजुरले म्याडमलाई लगाइदिनु होला कि अब बाँकी खादामाला सबै हाम्रो म्याडमलाई लगाइदिनु होला। अझै मुख्य पात्र, मुख्य व्यक्ति आउन बाँकी हुनुहुन्छ। हाम्रो पाक्दुमे म्याम अहिले नखु आइपुग्नुभयो, त्यहाँबाट अब आधी घन्टापछि निस्किनुहुन्छ, उहाँ आउन बाँकी छ। हामीभन्दा पनि अझ महत्त्वपूर्ण व्यक्ति आउन बाँकी हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। हुन्छ कि हुँदैन? भर्खरै त्यही भनिरहेको छु। अब यो पाक्दुने म्यामलाई अब सबैजना आफू प्लिज बसिदिनुहोस् न।
आउनुहोस्, आउनु, यता आउनुहोस्,
सबैजना बसिदिनुहोस्। धन्यवाद, धन्यवाद आमा। ल यता आएपछि बुवा आमा यतै आउनु।
भयो भयो।
अब छोडिदिनुहोस् एकछिन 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 सरको कुरा सुन्नु एकैछिन।
ल टिचरहरू अगाडि आउनुहोस् त, एउटा टिचरहरूसँग फोटो खिच्नु पर्यो।
मिस यहाँ आउनु, यहाँ आउनु।
पुरानो त सबै लखडी
एउटा फोटो खिचिदिनुहोस् न।
फुलभरि सबै मलाई दिनुभयो, अब कोरियनलाई के दिनुहुन्छ है? ल धन्यवाद। विदेशीहरूलाई ठिकै हो, हामीलाई त्यति धेरै म मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो खादा ल्याउने पैसाले हजुरले फलफुल खानुहोस् भन्छु मैले।
खाजालाई यस्तो हिसाबले लिनुपर्छ कि सर, सम्मान हो कि त्यो खाजा भनेको सम्मान।
धेरै धेरै धन्यवाद छ, यसको लागि म कृतज्ञ छु। तर पनि बरु तपाईँ निरन्तर आउनुभयो भने यो सम्मानभन्दा हामीलाई त्यो सम्मान ठिक ठिक लाग्छ।
एउटा कुरा मैले भनेको
हजुरबा
मैले सर भन्नु खोजेको के हो भने हामीलाई यहाँको चाहिने जस्तो बाबु केसी सर हजुरले भन्नुभयो, लगायत हाम्रा पैसा छोरीहरूले भन्नुभयो कि यति दिन पछाडि हाम्रा चाहिने सरहरू, हाम्रा महोदयहरू आउँदै हुनुहुन्छ र उहाँहरूलाई चाहिने सम्मानको लागि यसरी चाहिँ तपाईँहरूले एउटा फुलका गुच्छाहरू अनि चाहिने लगाइदिने चाहिने माथि खादाहरू ल्याइदिनुहोस् है बुबा मम्मी भन्नुभयो। हामी हर्षित भयौँ, खुसी भयौँ हामी। हजुरले चाहिँ के चाहिँ स्वीकार दिनु पर्यो भने हामीले ल्याएको खादाहरू हजुरले सम्मान साथ
मैले बुझेँ बा, धन्यवाद छ हजुर, मैले त्यसलाई स्वीकार गरेँ। तर पनि मैले एउटा प्रश्न के राखेँ भने हजुरले यो खादामालाभन्दा ठुलो सम्मानै हजुरले दिन चाहनुभयो भने एक दिन पनि नबिराइकन आइदिनुहोस् थेरापी गर्ने। त्योभन्दा ठुलो सम्मान हाम्रो लागि, नेपाल एचवानको लागि त्योभन्दा ठुलो सम्मान के पनि हुनेवाला छैन। हजुर स्वस्थ बनेर देखाइदिनुहोस्, त्योभन्दा ठुलो सम्मान हाम्रो लागि के पनि होइन।
राम्रो कुरा।
म निरोगी भएँ, म उफ्रिने भएँ, म हिँड्ने भएँ, म दौड्ने भएँ भन्ने जुन दिन तपाईँहरूले भन्नुहुन्छ नि, त्यो सबभन्दा ठुलो सम्मान हाम्रो लागि हो। त्यो भन्दै गर्दा हजुरले गरेको सम्मानलाई स्वीकार नगरेको, अपमान नगरेको होइन, तर योभन्दा पनि ठुलो सम्मान मैले त्यसलाई ठान्छु, मेरो व्यक्तिगत तर्फबाट भनेको कुरा हो। विदेशी आउँदा अब विदेशीहरूलाई ठिकै हो, तपाईँको टाढाबाट आएका छन्, हामीले पनि के हो छन् नेपाली भन्ने कुरा हामी देखाइदिउँ न, हाम्रो ठिमी सेन्टर के रहेछ भन्ने देखाइदिउँ, उहाँलाई खादामालाले पुरिदिउँ, पञ्चे बाजै बजाउँ, केही छैन। विदेशीको लागि नो प्रब्लम, ठिकै छ। र हामीलाई नेपालीहरूको लागि त्यति धेरै चाहिँ मैले हुन त म म्यानेजमेन्टलाई पनि भन्नुला, यति धेरै दुःख म आमा बुवाहरूलाई दिन चाहँदैन मात्रै भन्न खोजेँ अब मैले। तथापि हजुरले ल्याएको फुलमाला र जुन किसिमले गुच्छाले, फुलका गुच्छाले स्वागत गर्नुभयो, त्यसप्रति नेपाल एचवान हजुरको ऋणी हुनेछ र हामी सधैँभरि तपाईँहरूप्रति हामी कृतज्ञ छौँ। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।